नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। पछिल्लो समय नेपालमा पनि ल्याप्रोस्कोपी माध्यमबाट गरिने शल्यक्रियाको पद्धति अलिकति बढ्दै गइरहेको छ। आज हामीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि ल्याप्रोस्कोपी गाइनोकोलोजिस्ट डाक्टर रंगिना शाह हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो आज हामीले विशेष गरी ल्याप्रोस्कोपी पद्धतिलाई छानेका छौँ।
हजुर
सुरुवातमा त यो टेक्नोलोजी नै के हो त्यसमा अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस्, किनभने धेरैलाई यो सम्बन्धी त्यति जानकार छैनन्।
हजुर। ल्याप्रोस्कोपिक सर्जरी र अथवा कीहोल सर्जरी यो भनेको चाहिँ जस्तो हाम्रो पुरानो अपरेसनहरू गर्ने बेलामा चाहिँ हामीले पेट चिरेर गरिन्थ्यो, त्यो पेट नचिरिकै प्वाल मात्रै पारेर, जस्तो 1 सेन्टिमिटरको प्वाल पारेर त्यो 1 सेन्टिमिटरको प्वालबाट चाहिँ हामीले क्यामेरा छिराउने अनि जुन अङ्गमा जुन हाम्रो डिजिज हुन्छ र अथवा डिजिज पत्ता लगाउन पर्ने त्यो हुन्छ, त्यो अङ्गमा चाहिँ हामीले क्यामेरा फोकस गरेर अरू औजारको माध्यमले गर्ने उपचार र अथवा प्रविधिले चाहिँ हामी ल्याप्रोस्कोपिक अथवा कीहोल सर्जरी भनेर भन्छ हामी।
जस्तो अन्य सामान्य सर्जरी र ल्याप्रोस्कोपीमा चाहिँ नि के कति भिन्नता हुन्छ? जस्तो मानिसहरूले चाहिँ नि अन्य सर्जरी गर्दा र ल्याप्रोस्कोपी विधि अपनाउँदा चाहिँ नि कति सक्ने अवस्था रहन्छ?
हजुर, अब कस्तो हुन्छ भने चाहिँ मैले अघि पनि भन्यो, ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ हामीले चिर्न पर्दैन। अब ओपन सर्जरीमा चाहिँ हामीले चिरेरै गर्न पर्यो। चिर्दाखेरि चाहिँ अब त्यो घाउ 8 सेन्टिमिटर 10 सेन्टिमिटरको घाउ अब ठुलो भयो, त्यसले गर्दाखेरि चाहिँ कस्मेटिकली वाइज हामीले कस्मेटिक वाइज हेर्दाखेरि पनि ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ त्यो दाग जुन पछि बस्छ त्यो दाग एकदमै कमै हुने भयो। घाउ ठुलो भएको बेलामा चाहिँ हामीले एन्टिबायोटिकको प्रयोग अनि नदुख्ने औषधिको प्रयोगहरू धेरै मात्रामा हामी गरिन्छ। तर ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ घाउ सानो भएको भएर हामीले नदुख्ने औषधि र अथवा एन्टिबायोटिकको प्रयोग पनि एकदमै कमै मात्रामा हामी चलाउँछौँ। अर्को कुरा चाहिँ ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ हाम्रो रगतको मात्रा जुन अपरेसन गर्ने बेलामा हाम्रो जुन रगतको मात्रा लस्ट हुन्छ त्यो मात्रा पनि एकदमै कमै मात्रामा। एक तर्फले चाहिँ हामीले ब्लडलेस सर्जरी, त्यो भनेको चाहिँ जुन पेट चिरेर गर्ने अपरेसनमा चाहिँ हरेक अङ्गलाई त्यो काट्ने बेलामा हामीले छालादेखि लिएर अपरेसन गर्ने ठाउँसम्ममा काट्ने बेलामा कहीँ न कहीँ ब्लड लस बढी मात्रामा हुन्छ। तर हामीले यहाँ प्वाल पारेर गर्ने भएको भएर चाहिँ हाम्रो जुन ब्लड सप्लाई जहाँ नलीहरू आउँछ, जुन कुराहरू जुन हाम्रो अपरेसन गर्ने ठाउँ जहाँ पुग्ने बेलामा जहाँको ब्लड सप्लाइजहरू हुन्छ त्यो ठ्याक्कै त्यहाँ औजारले हाम्रो एनर्जी सोर्सेसहरूले चाहिँ च्याप्ने हो। त्यो च्यापिसकेपछि चाहिँ त्यो हामीले काट्ने बेलामा टोटली सेपरेट गर्ने बेलामा चाहिँ रगतै निस्किँदैन, त्यसले गर्दाखेरि चाहिँ ब्लडलेस सर्जरी पनि हुन्छ। अर्को चाहिँ पेसेन्टलाई के फाइदा हुन्छ भने चाहिँ पेसेन्टलाई चाहिँ अब लामो समय हस्पिटल बस्न पर्दैन। अब जस्तो ओपन सर्जरीमा चाहिँ अलि लामो समय हस्पिटल बस्न पर्यो, घाउ निको हुन पर्यो, तर यसमा चाहिँ सानो प्वाल मात्रै भएको भएर चाहिँ हामीले चाहिँ हस्पिटलबाट पनि अब अरू देशको म हेरे पनि चाहिँ अरू देशमा तुलना गरेर हेरे पनि चाहिँ डे केयर सर्जरी पनि हुन्छ। जस्तो अब बिहान बिरामीलाई बोलाएर चाहिँ खाली पेटमा बोलाएर अपरेसन गर्यो, गरिसकेपछि चाहिँ बेलुकासम्म डिस्चार्ज गर्ने। तर हाम्रो देशमा चाहिँ अलिकति यसको बारेमा चाहिँ जनचेतना नभएको भएर हामीले त्यो चाहिँ सुरु गरेको छैन। तर पनि पेसेन्टको रिकभरी रेट पनि रिसर्चहरूले चाहिँ एकदमै छिटो हुन्छ ओपन सर्जरी भन्दा पनि भन्यो।
दूरबिनबाट हेरेर औजारहरू प्रयोग गरेर गरिने अब शल्यक्रिया चिर्न नपर्ने भएपछि त्यसबाट अलिकति इन्फेक्सनहरू कम हुने पनि हुन्छ होला।
हजुर हजुर हजुर, चिर्न नपर्ने, इन्फेक्सनको चान्सेस एकदमै कमै मात्रामा हुन्छ। अब जस्तो डायबेटिक पेसेन्ट, सुगरको पेसेन्टहरूमा चाहिँ अपरेसन गर्ने भन्दा अगाडि सुगर कन्ट्रोल गरेर गर्न पर्यो। तर सुगर कन्ट्रोल भइसकेपछि पनि कतिजनाको ओपन सर्जरी गर्ने बेलामा हामीले पनि आफ्नो पहिला पहिलाको हामीले हेर्दाखेरि आफ्नो गर्ने बेलामा चाहिँ सुगरको मात्रा कन्ट्रोल भए पनि diabetic patients are prone to त्यो इन्फेक्सन होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको घाउ खुल्ने त्यो गर्ने एकदम समस्या हुन्थ्यो। तर ल्याप्रोस्कोपिक सर्जरीमा when we do in diabetic पेसेन्ट्सहरूको एकदमै राम्रो छिटो रिकभरी भएर घाउ नपाक्ने, त्यसो गरेर पनि एकदमै पेसेन्ट यस्तो डायबेटिक पेसेन्ट्सहरूमा पनि धेरै फाइदा भएको चाहिँ देखेको छ हामीले।
स्पेसली यहाँ चाहिँ ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट हुनुहुन्छ।
हजुर हजुर
अब महिलाहरूको पाठेघरको कुरा गर्नुपर्दाखेरि पहिलो कुरो त एक नम्बरमा नेपालका आम महिलाहरू चाहिँ पाठेघर सम्बन्धी समस्या लिएर अस्पतालसम्म पुग्ने त्यो रेसियो नै अलिकति कम छ, त्यो अनुपात कम छ।
हजुर, कमै छ। हजुर
अब त्यसमा जतिजना महिलाहरू पुग्नु भएको छ उहाँहरूको चाहिँ अब निकै समस्या भइसकेपछि मात्रै अस्पतालसम्म पुग्ने अवस्था छ।
हजुर
अब यहाँले चाहिँ के देख्नु भएको छ, यसले चाहिँ यो पद्धतिले पाठेघर सम्बन्धी समस्यामा सहयोग पुर्याउनको लागि, पाठेघर सम्बन्धी समस्या निर्मूल पार्नको लागि कतिको महत्त्वपूर्ण भूमिका खेलिरहेछ अहिले?
जस्तो अब तपाईँले नै जोडिहाल्नुभयो होइन, अब हाम्रो अस्पतालसम्म आइपुग्ने महिलाहरू चाहिँ एकदमै जटिल अवस्था भइसकेपछि मात्रै आएको भने पनि हामीले धेरैजनालाई देखिरहेको छु। अब जस्तो अब ट्युमर भएको छ पाठेघरमा, ट्युमरले गर्दाखेरि चाहिँ रगत धेरै नै गइरहेको छ र अथवा पेट दुख्ने समस्या भइरहेको छ, त्यो समयमा उपचार भएन भने चाहिँ त्यो ट्युमर पनि बढ्दै क्रममा जान्छ। जस्तो हालैमा हामीले 1.5 किलोको ट्युमर हामीले यो दूरबीनको माध्यमबाट नै निकाल्यो। त्यही बिरामी अलि उहाँले चाहिँ अलिकति त्यो जटिल अवस्था नपुगेको बेलासम्म अगाडि नै आएको भए पनि चाहिँ उहाँको रोग त्यो जुन अपरेसनको जुन सर्जरी भयो उहाँको लामो समय गर्न पर्यो, रगतको मात्रा लस्ट हुने जुन सानो ट्युमरमा हुने त्योभन्दा पनि अलिकति बढी भयो, ब्लडहरू चढाउनु नपरे पनि। तर जुन जटिलता जुन अपरेसनमा पनि जुन कम्प्लिकेसन्सहरू हुने सम्भावना हुन्छ नि, त्यो सानो ट्युमर र हाम्रो ठुलो ट्युमरमा कम्पेरिजनमा चाहिँ ठुलो ट्युमरमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ नेपाली महिलाहरूमा चाहिँ समयमा अस्पताल आइन पुगेको र उपचारहरू चाहिँ समयमा नगराउने, जस्तो कसैको डायग्नोज भयो यही रोग नै छ भने थाहा पाइसकेपछि पनि उहाँले चाहिँ समयमा उपचार नगराउने, त्यसलाई चाहिँ ढिला गराउने, अब महिनापछि 2 महिनापछि र वर्ष दिनपछि भनेर त्यसले गर्दाखेरि चाहिँ जटिलता पनि बढेको पनि अवस्था देखिरहेको छ हामीले।
जस्तो अब डाक्टर साहबले त थुप्रै यस्ता केसेसहरू हेर्नु भएको छ। अब त्यहाँनिर चाहिँ नि कतिपय उसमा महिलाहरूको पारिवारिक सपोर्ट नभएको कारणले गर्दा पनि त्यो कन्डिसन आउने गर्छ।
हजुर हजुर हजुर।
कतिको देख्नु भएको छ अब पहिलाको तुलनामा र अहिलेको तुलनामा हेर्दाखेरि त्यो हिसाबले पारिवारिक रूपमा महिलाहरूले सपोर्ट कतिको पाउँछन् यस्ता केसहरूमा?
मैले सधैँ मेरो बिरामीहरूलाई त्यही नै कुरा म सधैँ मैले जोडेरै भन्छु, अनि आफ्नो श्रीमान अथवा आफ्नो बच्चा बिरामी भएको भए पनि चाहिँ त्यही समयमा डायग्नोज भएको बेलामै अब उपचार गरिहालौँ भनेको हुन्छ कि महिलाहरूमा चाहिँ अलिकति आफू पनि रिल्याक्टेन्ट भएको। मैले चाहिँ सबै कुरा पुरुषहरूलाई मात्रै दोष दिँदैन, किनभने चाहिँ महिलाहरूले पनि आफ्नो रोग थाहा पाइसकेपछि पनि बच्चाको एक्जाम छ, श्रीमानको अफिस जानुपर्छ र अथवा घरमा काम छ भनेको यो प्राय जस्तोले मैले 50%ले नै भन्छु, होइन 50%ले नै आफ्नो रोगले चाहिँ समयमा उपचार नगर्नको लागि चाहिँ उहाँले चाहिँ विभिन्न त्यो एक्सक्युजेसहरू भनिरहेको हुन्छ कि अब यसो भइसकेको छ भनेर। तर त्यही रोगले चाहिँ जटिल अवस्थामा भइसकेपछि चाहिँ रगतै धेरै बगेर आयो, हिमोग्लोबिनको मात्रा, रगतको मात्रा शरीरमा अब जुन 12-13 हुन पनि त्यो 5-6 नै पुगिसकेको छ भनेपछि मात्रै समयमा उपचार नगरेर त्यसले गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ आफ्नै रेस्पोन्सिबिलिटी नलिएको पनि देखिन्छु मैले चाहिँ। ओपिडीमा आएर पछि चाहिँ आफ्नो रोग डायग्नोज भइसकेपछि पनि आफ्नो फ्यामिली प्रब्लम र अथवा कतै न कतै उहाँहरूले चाहिँ आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी नदिएको चाहिँ देखिरहेको छु।
अब महिलाकै हकमा कुरा गर्नुपर्दा अन्य बडी पार्ट्सहरूभन्दा चाहिँ पाठेघरलाई अलिकति बढी नेग्लिजेन्सी महिला स्वयं आफूले पनि गरिरहेको म आफूले पनि महसुस गरेको छु, म आफू स्वयं पनि महिला।
हजुर
अब जस्तो कुनै रोग लागिहालेछ भने पनि पाठेघर निकालेर फाल्दा भइहाल्छ, अथवा इन्फेक्सन अथवा ट्युमर अथवा कुनै किसिमको रोग भयो भने त्यो किसिमको उपचार पनि हुन्छ, त्यो नै समाधान हो भन्ने किसिमको एउटा मेन्टालिटी चाहिँ नेपाली महिला समाजमा त्यो छ।
हजुर हजुर।
त्यो चाहिँ कतिको खराब हो?
त्यो एकदमै खराबै हो भन्नुपर्छ। कहिले कहिले चाहिँ बिरामीहरू आउनुहुन्छ होइन, अनि आइसकेपछि चाहिँ के समस्या लिएर आउनुभएको छ, पाठेघर फाल्न आएको भन्नुहुन्छ। के कारणले पाठेघर फाल्न आफैले नै डिमान्ड गर्ने, किन के कारणले भन्नु चाहिँ सेतो पानी बढी गइरहेको छ अथवा बारम्बार मलाई सङ्क्रमण भइरहेको छ भनेर।
उहाँले आफै नै त्यो गर्नुहुन्छ।
मैले सधैँ एउटा सानो इक्जाम्पल दिन्छु, औँलामा हाम्रो घाउ आए पनि चाहिँ पुरै हातै काटेर त फालिँदैन नि। त्यसले गर्दाखेरि चाहिँ जुन कुरा छ त्यो कुराको हामीलाई इम्पोर्टेन्स दिएर त्यसलाई चाहिँ हामीलाई चाहिँ ट्रिट गर्नुपर्छ, उपचार गर्नुपर्छ। अब जस्तो तपाईँले जोडिहाल्नुभयो होइन, इन्फेक्सन, सङ्क्रमण नेपाली महिलाहरूमा चाहिँ धेरै नै भएको मात्रामा देखिरहेको छ। हामीलाई पूर्व बहिरङ्ग विभागमा दिनकै आउनेमा चाहिँ 90% चाहिँ यो पेल्भिक इन्फ्लामेटरी डिजिज, हाम्रो मेडिकल भाषामा जुन सङ्क्रमण पाठेघर रिलेटेड सङ्क्रमण भएको महिलाहरू चाहिँ देखिरहेको छ। तर धेरैजनाले चाहिँ के डिमान्ड गर्नुहुन्छ भने चाहिँ दिक्क लागिसकेको छ, धेरै पटक देखाइसकेको छ, तर त्यो इन्फेक्सनलाई कसरी उपचार गर्ने र यसलाई कसरी प्रिभेन्ट गर्ने, हामीले पाठेघरको मुखको पानीको जाँच जुन वर्ष दिन पछाडि विवाहित महिलाहरूले गर्न पर्ने त्यो कुराहरू चाहिँ बुझेको हुँदैन प्राय महिलाहरूमा चाहिँ। उहाँहरूको सिधा कुरा नै त्यही नै जान्छ, पाठेघर फालिदिउँ। मैले सधैँ एउटा कुरा पनि जोडेर भन्छु उहाँहरूलाई, पाठेघर बच्चा पाल्ने भारो मात्रै होइन, पाठेघरको विभिन्न रोलहरू हुन्छ हाम्रो महिलाहरूको शरीरमा। त्यसले गर्दाखेरि चाहिँ समयमा आफ्नो रोग अनुसार त्यसरी उपचार गर्नुपर्छ। पाठेघर फालेर सबै कुरा समाधान चाहिँ हुँदैन।
हो, कतिपय स्थानमा चाहिँ अस्पतालमा अब आफूलाई पुग्ने सन्तान अब दुईवटा तिनवटा अब कति इच्छा छ, आफ्नो इच्छा अनुसारको सन्तान पुगिसकेपछि चाहिँ महिला स्वयंले चाहिँ भोलि कुनै गाह्रो अप्ठ्यारो कुनै रोगले नभेटोस् भनेर रोगै नलाग्दा पनि पाठेघर फाल्ने चाहिँ हामीले देखेका छौँ।
यो हजुर पर्ला भने हजुर हजुर
अब अब डाक्टर साहब, जस्तो यहाँले सामान्य रूपमा हेरिरहँदाखेरि अस्पतालमा ओपिडीकै रूपमा पनि यहाँले निहाल्ने हो भने चाहिँ यस्ता कतिवटा केसहरू आउने गर्छन्?
हजुर, धेरैजना त आजकल आउँदैन, तर पनि सङ्क्रमण पटक पटक भइसकेपछि महिलाहरूको डिमान्ड चाहिँ भइ नै रहेको हुन्छ है। सङ्क्रमण धेरै पटक भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ पाठेघर फाले पनि हुन्छ कि हुँदैन भनेर चाहिँ यो प्रश्न चाहिँ आइरहेको हुन्छ। तर धेरै मात्रामा चाहिँ आजकल चाहिँ धेरै मात्रा अलि पहिलाको तुलनामा चाहिँ घटेको छ। तर सङ्क्रमण भएको बेलामा चाहिँ हामीले एउटा कुरा पनि के जोड्न पर्यो भने चाहिँ महिलाहरूलाई पाठेघरमा सङ्क्रमण हुने बेलामा चाहिँ हामीले उहाँको पार्टनर अथवा उहाँको श्रीमानहरूले चाहिँ हामीले औषधि दिने गरेको छ। किनभने चाहिँ यो यौन रोगबाट पनि सर्ने रोग हुनसक्छ। उहाँले चाहिँ मात्रै महिलाले मात्रै हामीले उपचार गर्यो, पछि गएर फेरि रिइन्फेक्सन गरेर भएर आयो भने, फेरि सङ्क्रमण भएर आयो भने चाहिँ यो रोग चाहिँ कतै तपाईँको यौन सम्पर्क हुने बेलामा चाहिँ त्यो रोग चाहिँ श्रीमानको तर्फबाट आएको हो कि, त्यसले गर्दाखेरि श्रीमानले पनि औषधि खान पर्छ भनेको बेलामा चाहिँ कतै श्रीमानहरू चाहिँ श्रीमतीले देखाउन गएको, डाक्टरले त मेरो लागि पनि औषधि दिएर पठाएको छु भनेर कतै न कतै हाम्रो जनचेतना नभएको, एवेरनेस नभएर चाहिँ किन खान पर्यो भनेको चाहिँ यो जनचेतना, त्यही भएर चाहिँ रिइन्फेक्सन हुने केसेसहरूमा पनि हामीले पुरुषहरूलाई पनि औषधि दिने गरेको छ।
अहिले यो ल्याप्रोस्कोपी पद्धतिबाट अब तपाईँले उपचार गर्नु पर्यो भन्ने कन्डिसन आउनुको लागि चाहिँ नि कुन के कस्ता समस्याहरू पाठेघरमा देखिएपछि डाक्टरहरूले रिकमेन्ड गर्ने गर्नुहुन्छ?
अब ल्याप्रोस्कोपिक सर्जरी भन्दाखेरि चाहिँ हामीले सिम्पल कुरा भन्दाखेरि चाहिँ हामीले कस्तो भन्छ भने चाहिँ हरेक उपचार फिमेलको महिलाहरूको रिलेटेड कुरा जुन पाठेघर, डिम्बाशय र नलीको रिलेटेड कुराहरू चाहिँ हरेक उपचार जुन पेट खोलेर हामी अपरेसन गरिन्थ्यो त्यो हरेक उपचार चाहिँ यो ल्याप्रोस्कोपिक प्रविधिबाट नै हुन्छ। कसै कसैले चाहिँ बच्चा पाउने बेलामा पनि यसबाट चाहिँ हुन्छ कि हुँदैन भनेको प्रश्न आएको पनि देखिरहेको छु मैले। तर बच्चा पाउने बाहेक हामीले तलबाट बच्चा पाउने बाहेक र अथवा तलबाट नर्मल डेलिभरी भएन, कहिले सिजेरियन सेक्सन पेट चिरेर अपरेसन गर्ने पर्यो भने पनि चाहिँ यो दुईटा बाहेक हरेक उपचार हाम्रो महिलाहरूको ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ हुन्छ। अब जसो कसो कसो रोगमा हुन्छ भनेर पनि क्वेसन आउने बेलामा चाहिँ अब कसै कसैले चाहिँ महिनावारी समयमा भएन, महिनावारी छिटो छिटो भइरहेको छ, महिनावारी भएको बेलामा चाहिँ बेसरी पेट दुखेको छ भने चाहिँ कसै त्यसमा चाहिँ उमेरको हिसाबले पनि हेर्न पर्यो। हामीले हरेक अब किशोरीहरूको उमेरमा चाहिँ यो रोग अर्कै हुन्छ, हाम्रो एज 40 वर्ष कटिसकेपछि चाहिँ अर्कै रोग हुन्छ। ट्युमरहरू कुनै पलाएको छ पाठेघरमा भनेपछि चाहिँ त्यो ट्युमरले मात्रै, जस्तो अब किशोरीमा ट्युमर पलाएको छ भनेपछि हामी त्यो पाठेघर त फालिँदैन, ट्युमरको भाग मात्रै फाल्न पर्यो। त्यो ट्युमर मात्रै फाल्न परेमा पनि र अथवा पाठेघर फाल्न परेमा पनि हामीलाई यो प्रविधि चाहिँ हामीलाई अपनाउन सकिन्छ। अरू
कुनै जटिलै समस्या भएर अब पाठेघर नै फाल्नुपर्ने कन्डिसन भयो भने पनि त्यसमा पनि यही पद्धतिबाट सजिलैसँग फाल्न सकिन्छ।
हुन्छ, हाम्रो क्यान्सर रोगसम्म पनि हुन्छ। जस्तो अब कतिपयहरूले सोध्न आउँछ क्यान्सरको रोगमा चाहिँ यो प्रविधिबाट चाहिँ उपचार हुन्छ कि हुँदैन भनेर। यो प्रविधिबाट उपचार हुन्छ। जस्तो हामीले पेट चिरेर गर्ने अपरेसनमा चाहिँ हाम्रो त्यहाँको नलीहरू लिम्फ नोड्स भन्छ हामीले, त्यो निकाल्ने बेलामा चाहिँ जुन पेट चिरेर गरिन्थ्यो त्यसरी नै यो दूरबीनको माध्यमबाट पनि गर्न मिल्छ, नमिल्ने होइन। तर त्यसको लागि चाहिँ ट्रेन्ड ल्याप्रोस्कोपिक अङ्कोलोजिस्ट हुन पर्यो भन्नाले चाहिँ क्यान्सर प्रविधिबाट चाहिँ त्यो ल्याप्रोस्कोपिक प्रविधि पनि जानेको हुन पर्यो।
कतिको जो बिरामीहरू आउनुहुन्छ उहाँ बिरामीहरूले चाहिँ नि यो दुईवटामा भिन्नता कतिको बुझ्नु भएको छ?
हजुर
जस्तो उहाँहरू आफू स्वयंले चाहिँ नि फेरि दूरबीनबाट औजारहरू लगाएर गर्दाखेरि मेरो रोग सन्चो नहुने हो कि भने, किनभने हाम्रो समाजमा धेरै त्यो समाज छ, अलिकति अनपढ अशिक्षित समाज धेरै छ।
हजुर हजुर हजुर।
अब त्यसमा चाहिँ नि कतिको उहाँहरू आफू विश्वस्त हुने किसिमको कुरा गर्नुहुन्छ?
मैले चाहिँ एजुकेसन अब लाई जोड्नु पर्दाखेरि चाहिँ जहाँसम्म मेरो आफ्नो प्रायोरिटी, मेरो आफ्नो ओपिडीमा मैले जुन काउन्सिलिङ गरेर हेर्ने बेलामा चाहिँ एजुकेटेड भन्दा पनि हाम्रो जुन टाढाबाट आउनुहुन्छ होइन, अब उहाँहरूले नै बढी बुझेको जस्तै लाग्छ। अब जस्तो कुराहरू हामीले सम्झाउने बेलामा चाहिँ एजुकेसनले, मैले त्यही भएर चाहिँ कहिले कहिले जोड्छु कि एजुकेसनले साँच्चीकै हेल्प गरेको छ त यो प्रविधिलाई अपनाउनको लागि चाहिँ भनेर। तर कस्तो हुन्छ भने चाहिँ यो प्रविधि हाम्रो देशमा हरेक ठाउँमा उपलब्ध नभएको भएर र अथवा हरेक गाइनोकोलोजिस्ट, हरेक स्त्री रोग डाक्टरहरूले नगरेको भएर चाहिँ यसको बारेमा चाहिँ जानेको बिरामीहरू पनि एकदमै कमै मात्रामा आइरहेको छ। तर जानेर आएको बिरामीहरूलाई पनि के कस्तो हुन्छ भनेपछि चाहिँ यो प्रविधिबाट गर्ने बेलामा चाहिँ पुरै हाम्रो रोग फैलिँदैन र अथवा कहीँ न कहीँ उहाँहरूको चाहिँ भ्रम कतै न कतै भएको चाहिँ देखिरहेको छ। तर हामी कसो हुन्छ भने चाहिँ निर्माण हुँदैन भनेर, तर कसो हुन्छ भने चाहिँ क्यामेरा छिराइसकेपछि चाहिँ रोग जहाँ छ त्यो रोगलाई चाहिँ 4-5 गुणा ठुलो बनाएर एउटा ठुलो टिभीको स्क्रिनमा हेरेर, जस्तो आँखाले हेर्ने हामीले ओपन सर्जरी भन्दा पनि यो एकदमै सेफ हुन्छ कि एकदमै ठुलो स्क्रिनमा, टिभीको स्क्रिनमा हामीले हेरेर फोकस गरेर त्यहाँ कुन नली छ, कस्तो छ, रोगलाई कसरी फाल्न पर्ने हो भनेर एउटा सानो टुक्रा पनि छुटे पनि त्यो टुक्रा चाहिँ 4 टाइम्स, 4 गुणा 5 गुणा ठुलो देखिन्छ।
पूर्ण रूपमा निर्मूल हुँदैन भन्ने किसिमको।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ छुटेको छ भने चाहिँ कुरा एकदम स्पष्ट रूपमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भ्रम चाहिँ एब्सोल्युटली एकदम रङ नै हो भनेर पनि म भन्न चाहन्छु। र ल्याप्रोस्कोपिक सर्जरी कहीँ न कहीँ हाम्रो देशमा अब स्त्री रोगको नभएर पनि यो भ्रम र अथवा यो मिसकन्सेप्टहरू चाहिँ आएको चाहिँ देखिरहेको छु मैले।
अब अहिले के छ भने बिहे भएपछि र बच्चा जन्माएपछि चाहिँ महिलाहरूलाई पाठेघर सम्बन्धी रोग बढी लाग्ने गर्छ भनेर अलिकति त्योभन्दा अगाडिको एजका महिलाहरू, युवतीहरूले चाहिँ नि अलिकति नेग्लिजेन्सी गरिरहेका हुन्छन्।
हजुर हजुर हजुर
अब पाठेघर सम्बन्धी रोग, इन्फेक्सन, कुनै पनि किसिमका ट्युमरहरू चाहिँ बिहे भएर बच्चा जन्माइसकेपछि मात्रै हुन्छ भन्ने हुँदैन, त्योभन्दा अगाडि जुन कुनै उमेर समूहकालाई पनि हुनसक्छ।
हजुर हजुर।
अब त्यो अवस्थामा चाहिँ नि तपाईँले कति भेट्नु भएको छ अलिकति बिहे नहुँदै पनि पाठेघर सम्बन्धी समस्या लिएर आउने बिरामीहरू चाहिँ कति छन्?
किशोरीहरूमा चाहिँ प्राय पाठेघरभन्दा पनि डिम्बाशयमा ट्युमर हुने चाहिँ बढी मात्रामा देखिरहेको छ। तर कस्तो हुन्छ भने चाहिँ यो डिम्बाशयमा ट्युमर हुने बेलामा चाहिँ यो ग्यास्ट्रिक भएको जस्तै नै यसको लक्षणहरू चाहिँ पेट फुल्ने अनि अलिकति वाक वाक लाग्ने, भोक बढी नलाग्ने, त्यसो भएको भएर चाहिँ बिरामीहरूले चाहिँ के कसो गर्छ भने चाहिँ एउटा मेडिकलमा गयो, ग्यास्ट्रिकको औषधि दिनु भनेर खाने। त्यसले गर्दाखेरि चाहिँ नि अनि फेरि अलिकति आफ्नो प्यारेन्ट्सहरूले पनि अलिकति ध्यान नदिने, अनि त्यसले गर्दाखेरि चाहिँ यस्तै नै हुन्छ ग्यास्ट्रिकको औषधि खाने भनेर, त्यसले गर्दाखेरि चाहिँ समयमा उपचार नभएर चाहिँ यो ट्युमर चाहिँ कस्तो हुन्छ भने चाहिँ सानोभन्दा फेरि ठुलो हुँदै गए पनि चाहिँ कतै कतै कुनै कुनै ट्युमरहरू चाहिँ आफै घुमेर जान्छ। घुमेर गएपछि चाहिँ त्यहाँको नलीहरू चाहिँ सबै ड्यामेज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो डिम्बाशय नै पुरै खेर जान्छ। त्यस्तो केसेसहरू चाहिँ प्राय मैले देखिरहेको छु।
प्रारम्भिक चरणमै त्यसले उपचार पाएन भने चाहिँ नि अलिकति जटिल पनि यसले बनाउन सक्नुहुन्छ।
हजुर हजुर जटिल अवस्थामा देखिरहेको छु। र अर्को कुरा चाहिँ किशोरीहरूमा चाहिँ पेट दुख्ने, महिनावारी हुने बेलामा चाहिँ हामीले आफ्नो मेडिकल भाषामा चाहिँ हामीले डिस्मेनोरिया भनेर भनिन्छ। अब डिस्मेनोरिया, अब पेट दुख्यो महिनावारी हुने बेलामा त्यस्तो एउटा साधारण औषधि खायो, पेट नदुख्ने औषधि खायो, अनि त्यसपछि चाहिँ त्यो कुरा चाहिँ सकिहाल्यो, त्यस्तो हुँदैन। अब कस्तो हुन्छ भने चाहिँ डिस्मेनोरियाको पनि पेट दुख्ने महिनावारी हुने बेलामा पनि एउटा सानो कारणदेखि लिएर एउटा ठुलो कारणसम्म पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ एन्डोमेट्रोसिस भनेको चाहिँ एकदमै जटिल अवस्था, एउटा जटिल रोग हो जहाँ डिम्बाशयमा एउटा ट्युमर जस्तै नै बनेर जान्छ र आन्द्रा, डिम्बाशय, नली सबै टाँसेर एकै भागमा त्यो डल्लो बनेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो नानी र अथवा त्यो महिलाले चाहिँ पछि गएर चाहिँ विवाह भइसकेपछि चाहिँ बाँझोपन हुने र त्यसले गर्दाखेरि चाहिँ बच्चा कन्सिभ गर्न नसक्ने त्यो कुराहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि रोगको लागि चाहिँ बिरामीहरूले चाहिँ एकचोटि डाक्टरको सल्लाहमा चाहिँ औषधि लिएको भए पनि चाहिँ राम्रो हुन्छ जस्तै लाग्छ मलाई।
महिनावारी हुँदा पेट दुख्यो भन्दैमा पनि अलिकति नेग्लिजेन्सी नगरिकन चाहिँ तुरुन्त जचाउनु गयो अथवा
हजुर, जचाउन गएर केले गर्दाखेरि चाहिँ अब साधारण कारणले पनि किशोरीहरूमा चाहिँ पेट दुखिरहेको पनि हुनसक्छ, तर त्यो साधारण कारणले मात्रै हो कि कुनै रोगहरू पनि छ कि भनेर चाहिँ त्यो चाहिँ एकचोटि हेर्न चाहिँ एकदमै आवश्यकता छ।
अब जस्तो यो त भयो यी कस्ता कस्ता किसिमका कतिसम्म जटिल समस्याहरू चाहिँ पाठेघर सम्बन्धी समस्याहरू नेपाली महिलाहरूको छ।
हजुर,
अब अहिले नेपालको हकमा चाहिँ नि महिनावारीकै कुरा गर्ने हो भने पनि धेरै जस्तो महिलाहरूले त्यो सेनिटरी प्याडहरू युज पनि गर्न नपाउने कन्डिसन छ।
प्याड्सहरू प्रयोग गर। हजुर हजुर
अब कतिपयले चाहिँ जानी जानी पनि आफैले अलिकति लापरवाही गरेको कारणले गर्दाखेरि धेरै समस्याहरू पाठेघरको हुने गर्छ।
हजुर
अब यहाँ डाक्टर साहब गाइनोकोलोजिस्ट भएको कारणले गर्दा पनि के कस्ता कुराहरूमा महिलाहरूले ध्यान दिनुपर्छ लाग्नै नदिनको लागि चाहिँ? अब जस्तो लागिसकेपछि त हामीसँग उपचार पद्धतिहरू यही छन्, यसरी यसरी अस्पतालसम्म पुग्न सकिन्छ, तर लाग्दै नदिनको लागि चाहिँ कतिको सचेतना अपनाउनु जरुरी छ?
हजुर। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा आफ्नो पेरिनियल हाइजिन, आफ्नो गुप्ताङ्गलाई चाहिँ कसरी सफा राख्ने। धेरै महिलाहरूमा चाहिँ हामीले पनि आफ्नो बहिरङ्ग विभागमा आउने बेलामा चाहिँ नुहाउने बानीदेखि लिएर हामी सानो सानो कुरा चाहिँ हामीले सोधेको हुन्छ, किनभने चाहिँ कसरी सङ्क्रमण भयो त, त्यो सङ्क्रमण हुनको लागि त कुनै कारण त होला है। टोयलेटदेखि लिएर हामी यो सानो कुराहरू चाहिँ सबै कुरा चाहिँ हामीले सोध्ने गरेको छ। महिलाहरूले चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ हर विवाहित महिला, प्रष्ट गरेर विवाहित महिलाहरूले चाहिँ हरेक वर्ष चाहिँ एउटा पाठेघरको मुखको पानीको जाँच जुन हामीले प्याप स्मियर भनेर भनिन्छ, त्यो प्याप स्मियर चाहिँ गर्न एकदम अत्यन्तै जरुरी छ। किनभने त महिलाहरूमा सबभन्दा जटिल रोग, जटिल रूपमा जुन वर्ल्ड वाइड होइन, हाम्रो नेपालको लागि मात्रै नहेरे पनि वर्ल्ड वाइड हामीले हेर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर हो, यहाँबाट नै हो डेट हुने भनेको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एउटा सिम्पल स्क्रिनिङ टेस्ट पाठेघरको मुखको पानीको जाँच चाहिँ हरेक वर्ष गराउन एकदमै अत्यन्त जरुरी छ। र आफ्नो सेल्फ ब्रेस्ट एक्जामिनेसन एउटा कुरा चाहिँ मैले हामीले सधैँ सिकाइरहेको हुन्छ र ओपिडीमा आउने बेलामा पनि हामीले यसको बारेमा पनि एवेरनेसहरू दिइरहेको हुन्छ। सेल्फ ब्रेस्ट एक्जामिनेसन, आफ्नो स्तनलाई चाहिँ कसरी एक्जामिन गर्ने, त्यो कतै गाँठागुठीहरू भेट्यो र अथवा स्तनबाट चाहिँ कुनै नराम्रो पिप जस्तोहरू पानीहरू बगेमा चाहिँ तुरन्त अस्पतालमा चाहिँ आफ्नो गाइनोकोलोजिस्ट र अथवा सर्जनसँग चाहिँ भेट्न पर्छ भनेर हामी सधैँ भन्छौँ।
अब हामीसँग धेरै समय छैन डाक्टर साहब, अब यो उपचार पद्धति कहाँ कहाँ अभाइलेबल छ?
हजुर
जस्तो सामान्य रूपमा चाहिँ नि अब यही उपचार पद्धति लिनको लागि कहाँ जानुपर्छ र कतिको जस्तो कस्तो अब प्रविधियुक्त, नयाँ प्रविधियुक्त भनेपछि यो अलिकति महँगो हुन्छ, अफोर्ड गर्न नसकिने हुन्छ भन्ने भ्रम पनि परिरहेको हुन्छ।
हजुर, हो।
अब अलिकति यसमा अलिकति क्लियर पारिदिनुहोस्।
ल्याप्रोस्कोपिक सर्जरी हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ छैन। म अल्का हस्पिटलमा काम गर्दैछु। म अल्का हस्पिटलमा चाहिँ हाम्रो उपलब्ध छ र अरू विभिन्न हस्पिटलहरूमा ग्रान्डीमा पनि छ, हाम्रो मेडिसिटीमा पनि छ, हाम्रो प्रसुति गृह हाम्रो गभर्मेन्ट हस्पिटलमा पनि सुरु नै भइसकेको छ। प्रसुतिमा पनि, प्रसुति गृहमा पनि आजकल ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ उपचार भइरहेको छ। र महँगो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ ओपन सर्जरी भन्दा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो पक्कै नै महँगो छ, किनभने त अब टेक्नोलोजीले गर्दाखेरि नै महँगो भएको हो। तर हामीले अरू कस्टहरू पनि चाहिँ जोड्नु पर्यो नि। अब ओपन सर्जरी गर्ने बेलामा जति औषधिहरू चलाउन पर्यो, अरू टाइम पिरियड पनि भयो र अथवा जुन बिरामीले अब हस्पिटलमा बसे पनि त बिरामीको आफन्तहरू पनि बस्नु पर्यो, त्यो कस्टहरू सबै जोड्दाखेरि चाहिँ बराबर त आउँदैन, तर ल्याप्रोस्कोपी अलिक कस्टली नै हुन्छ।
रिकभरीको टाइम पिरियड बढी भयो,
तर जुन बिरामीको फाइदा हेर्दाखेरि चाहिँ यो चाहिँ अपनाउनु नै पर्छ जस्तै लाग्छ। तर धेरै महँगो पनि होइन कि बिरामीले त्यो चाहिँ अफोर्ड नगर्न सक्ने चाहिँ होइन,
अफोर्डै गर्न नसकोस्, तर त्यसले चाहिँ नि छिटो यसले रिकभरी गराउँछ र त्योबाट हुने साइड इफेक्टहरू पनि धेरै नै कम हुन्छ।
छिटो रिकभरी पनि कम हुन्छ। हजुर
अब हामी अन्त्यमा छौँ। यहाँले समग्र रूपमा चाहिँ अहिले टेलिभिजन हेरिरहनुभएका नेपाली महिलाहरूलाई विशेष गरी के भन्न चाहनुहुन्छ?
हजुर, मैले चाहिँ सर्भाइकल क्यान्सरको बारेमा, जुन पाठेघरको मुखको क्यान्सरको बारेमा अलिकति भन्न चाहन्छु। हाम्रो नेपाली महिलाहरूमा चाहिँ अलिकति आफ्नो पूर्ण रूपमा चाहिँ आफ्नो रेगुलर हेल्थ चेकअप चाहिँ नगरेको अवस्था देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ रोग पनि जटिल अवस्थामा बढ्दै गएको देखिरहेको छु। विवाहित महिलाहरूलाई चाहिँ हरेक वर्ष चाहिँ आफ्नो पाठेघरको मुखको पानीको जाँच गर्न चाहिँ एकदम अत्यन्त जरुरी छ भनेको चाहिँ यो कुरा चाहिँ अलिकति एवेरनेसको रूपमा पनि लिन पर्यो भनेर भन्न चाहन्छु म।
हुन्छ डाक्टर साहब, यो निकै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ल्याप्रोस्कोपी गाइनोकोलोजिस्ट डाक्टर रंगिना शाह। विशेष गरी अहिले नेपालमा पछिल्लो समय ल्याप्रोस्कोपी टेक्नोलोजीबाट शल्यक्रिया गर्ने पद्धति बिस्तारै बढ्दै गइरहेको छ। हुन त कुनै एउटा नयाँ टेक्नोलोजी आएपछि त्यसबाट उपचार पद्धतिलाई अपनाउँदाखेरि बिरामीहरूले हामीले अफोर्डै गर्न नसक्ने हो कि भन्ने एउटा मानसिक भ्रम पनि हुन्छ। तर यदि यहाँले राम्रो पद्धति अपनाएर आफ्नो उपचार गराउनुहुन्छ भने पक्कै त्यसले भविष्यमा राम्रो रिजल्ट पनि दिन्छ, साइड इन्फेक्सनहरू हुने कम, डरहरू पनि कम हुन्छ। त्यसकारणले यी यस्ता नयाँ आएका पद्धतिहरूमा महिलाहरूले भरोसा गर्ने र आफूलाई हुने कुनै पनि समस्या ससाना हुन् भनेर त्यसलाई चाहिँ नि लापरवाही नगरिकन रेगुलर रूपमा तपाईँले आफ्नो स्वास्थ्य जाँच गराउनु भयो भने त्यसले तपाईँलाई स्वस्थ जीवन जिउनको लागि धेरै सहयोग पुर्याउनेछ। आजको लागि यो विषयवस्तुसँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। नमस्ते।